Dreaming. Are we dreaming? Are we dreaming? Are we dreaming?
Hello and नमस्ते, welcome back to my channel once again. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि यतिखेर म छु कलङ्कीको ओह्रालोतिर। टाइम अहिले हुँदैछ 1 बजिरहेको छ। मेरो डेस्टिनेसन भनेको आज दुई ठाउँ भइरहेको छ। पहिला चाहिँ म ठिमीतिर जान्छु होइन, अनि ठिमी पुगेर त्यहाँ एउटा माइकको अर्डर आइरहेको छ, त्यो पनि डेलिभरी गरिदिन्छु। त्यसपछि चाहिँ मेरो टार्गेट यता धुलीखेल, धुलीखेलमा रहेको त्यो शान्तिवन भन्छ क्यारे त्यहाँ है, हर्स राइडिङ पनि हुन्छ, स्विङ पनि छ, अनि त्यहाँ प्याराग्लाइडिङ पनि हुन्छ भनेको सुनेको है, मैले चाहिँ गएको छैन, तर त्यतातिर घुम्छु एकलट होइन। आज कति यही काठमाडौँ भ्याली मात्र घुम्ने भनेर अलि लामो डेस्टिनेसन नै हो मेरो लागि, त्यहाँ जाँदैछु। आज चाहिँ मामाहरू यता कहीँ पनि हुनुहुन्न रहेछ यार, एक हानिदिउँ क्या हो, फेरि यता माथि बसेर पनि हेरिरहेको हुनसक्छ है। ओके गाइजहरू, पेट्रोल फ्युल अप गरिसकेँ मैले, अब हाम्रो जर्नी स्टार्ट हुन्छ है। हाम्रो नभएर मेरो बनाउन, म सिङ्गलमै छु, मेरो साथमा भएको भनेकै तपाईँहरू हो। आम्मामा केटाहरू पुरा एनएस त कुटुटुटुट्ट पार्ने गरायो भने अगाडि त्यो मिरर पनि छैन है, रोइला रोइला भने हान्ने भयो केटाहरूले। मेरो गैँडा चाहिँ त्यस्तो रफ गर्ने बाइक त हो, बट त्यस्तो मलाई चाहिँ मन लाग्दैन क्या। ओके साथीहरू, अनि आजको चाहिँ मेरो यो धुलीखेल जाने प्लान चाहिँ पहिलेदेखि नै थियो छन त होइन। अनि ठ्याक्कै यो अर्डर पनि थियो कि एउटा, अब त्यो ठिमी चोकमा बाटोमै पर्छ होइन, त्यहाँ ड्रप गरिदिन्छु, त्यसपछि उतातिर जान्छु। हजुरहरूलाई पनि भ्लगिङ सम्बन्धी होइन एक्सेसरिजहरू, गोप्रोहरू, माइक एडेप्टरहरू, मिडिया मोड ब्याट्री होइन, जे जे सामानहरू हजुरहरूलाई चाहिन्छ मेरो इन्स्टामा डिएम गर्न सक्नुहुनेछ। इन्स्टामा चाहिँ नाम राइडर किरु नै छ होइन। अल ओभर नेपाल डेलिभरी हुन्छ होइन, मिलाएर तपाईँहरूलाई सामानहरू एभाइलेबल हुन्छ है त ल। अनि अर्को कुरा, धेरै धेरै माया छ साथीहरूलाई चाहिँ, धेरै धेरै माया देखाइरहनु भएको छ। हामी लगभग 1500 युट्युब फ्यामिली पुगिसकेका छौँ होइन, माया देखाइदिनु भएको छ, thank you so much भन्न चाहन्छु त्यसको लागि। तपाईँको एउटा सब्सक्राइबले मलाई भिडियो बनाउन एकदम उत्साहित हुनेछु म भन्न चाहन्छु। यतिखेर म छु यो एक्ज्याक्ट यो ठाउँको नाम चाहिँ के हो क्या यार, म कतिचोटि हिँडेर हुन्छु तर थाहै हुँदैन क्या। धोबीघाट रहेछ ल, धोबीघाट लेखिरहेको छ है। यहाँ माथिबाट दिइरहनु भएको फेरि मामाले है, क्यामेरामा हल्का हल्का देखिरह होला, यो पुलको ठ्याक्कै लास्टमा हुनुहुन्छ होइन, तर त्यहाँबाट यतापट्टिको दिइरहनु भएको उहाँले चाहिँ यतापट्टिको छैन होला I think. कहिलेकाहीँ यतापट्टिको लागि बस्ने भनेको ऊ यहाँ माथि हो, खाली नै छ।
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
गर्मी त आम्मामामा निकै छ साथीहरू है, काठमाडौँमा गर्मी बढ्दो छ। अब मनसुन सुरु हुने भनेको छ क्यारे एक दुई दिनमा है, खै अब के हुन्छ। एकान्त कुना भन्छ यो ठाउँलाई है, त्यस्तो एकान्तमा भएको कुना जस्तो चाहिँ लाग्दैन मलाई, के हिसाबले नाम राखेको त्यो चाहिँ थाहा भएन है। ट्राफिक पनि अस्तव्यस्त, खै त ल ल हाल्यो त सबैले, म पनि पेलिदिउँ नि त यार। ल त्यो दाइले भर्खर यता हाल्यो कडा। जान त 3 गियरमै 60 65 70 एबोभ जान्छ यो बाइक है, तर अब के गर्ने, 50 भन्दा माथि जीवन क्षति, जीवनभन्दा पनि 1000 रुपियाँ अहिले त होइन, 1000 भन्दा पनि 1500 होला यार I think. म चाहिँ धेरै भयो परेको छैन, 2 वर्ष अगाडि परेको थिएँ कि त्यो कलङ्कीको अन्डरग्राउन्डदेखि होइन, त्यहाँदेखि चाहिँ परेको छैन। तर एकदम लास्ट झ्याउ हुने यार, लास्ट झ्याउ। फाइन बुझाउन पनि पुरा लाइन बस्नुपर्ने, अनि फेरि 1 घन्टाको क्लास भन्छ होइन, 1 घन्टा भन्ने मात्र हो साथीहरू, त्यहाँ चाहिँ 2-3 घन्टा नै वेस्ट हुन्छ क्या। भित्र गएपछि त है कस्तो कस्तो त्यो चित्रहरू देखाइरहेको हुन्छ कि, अनि त बाइक स्लो नै चलाउनु पर्ने रहेछ भन्ने फिल हुन्छ त्यतिन्जेलसम्म। फेरि यता बाहिर फिल्डमा आएपछि त्यही हो, दिदीले आँखा चिम्म गरेर दिइरहेको थियो अघि, अहिले स्लो डाउन गर्यो। कडा। ल ए आमा, रेसिङ चलिरहेको हो, रेसिङ। 164, 63, 62 सेकेन्ड भनेको कति हो साथीहरू? लगभग 3 मिनटै होला, 180 सेकेन्डकै थियो होला यहाँ। गुटुङ टुङ ल तरिकाले यहाँ त सब चलिरहेको हुन्छ। अहिले मौसम देख्न सक्नुहुन्छ, हल्का हल्का चेन्ज भइरहेको छ है, को साथमा चिसो चिसो हावा। सही हो, सही हो। ल ओके, म यतिखेर अब यो अगाडि चार्दो बाटो चोकमा पुगेँ, यहाँबाट राइट जान्छु अनि सिधै जान्छु। अगाडि ठिमी चोकमा अलिकति जाम हुनसक्छ होइन, त्यो साथीले बोलाएकै मलाई ठिमी चोकमा हो। आकाशे पुल बन्ने होला, यो पहिल्यैदेखि यस्तै देखिरहेको थियो, चारवटा पिल्लर, अहिले पनि चारवटैको चारवटै छ यार, न माथि हुन सकेको छ न तल झर्न सकेको छ पिल्लर। मैले त्यो दाइलाई दिन लागेको चाहिँ यो K8 wireless mic हो होइन, यो चाहिँ आइफोन र एन्ड्रोइड मोबाइलको लागि पर्फेक्ट हुन्छ साथीहरू, एकदम दामी भोइस आउँछ होइन। तपाईँहरूलाई चाहिएको भए डिएम गर्नु होला मलाई इन्स्टामा है।
A few moments later.
Okay साथीहरू, यतिखेर हामी यो साँगा क्रस गर्दै अगाडि गइरहेका छौँ। अब यहाँदेखि चाहिँ बाटो निर्माण काम छ, देख्न सक्नुहुनेछ। हामी यतिखेर यो बनेपा बजारतिर पुग्दैछौँ है। यहाँ चाहिँ अलिकति यो अब पुरानो बस्ती एरिया पनि हो, अनि अब अस्तव्यस्त फोहोर जस्तो त देखिन्छ नै होइन, तर अलि अगाडि गएपछि अब त्यता पनि बाटो बनाउने क्रम भइरहेको छ। यो अहिले तपाईँको भक्तपुरदेखि साँगादेखि होइन धुलीखेल बनेपा रोड बन्ने क्रममा छ।
ठ्याक्कै यो बनेपाको चोकबाट हामी राइटतिर गयो भने चाहिँ पनौती बस पार्कतिर जान्छ, यहाँहरूलाई थाहा नै होला होइन। हामी त्यतातिर नगएर सिधै अब अगाडि धुलीखेलतिर बढ्दैछौँ होइन। यहाँबाट अब करिब करिब हामी नजिकैको डेस्टिनेसनमा पुग्दैछौँ। अगाडि अलिकति बाटो खराब छ, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। यो बनेपा एरिया चाहिँ निकै नै अब पुरानो एरिया भए पनि एकदम सुन्दर छ होइन। अहिले चाहिँ अब दायाँ बायाँतिर देख्न सक्छौँ हामी, त्यस्तै छ। अलिकति निर्माण काम बाटो केही मात्रामा हल्का हल्का खराब छ होइन। तपाईँहरू अब यता पूर्वतिर राइड गर्दै हुनुहुन्छ भने यो धुलीखेल रोड चाहिँ अलिकति डिफिकल्ट छ। आशा गरौँ छिटै नै काम बन्नेछ होइन। ओके, त यो देखिरहनु भएको चाहिँ यो धुलीखेल चोक हामी पुगिसकेका छौँ। यहाँबाट राइटतिर गयो भने चाहिँ तपाईँको सिन्धुलीतिर जान्छ भने हामी लेफ्ट साइडबाट अगाडि जानुपर्ने हुन्छ। अलिकति तलतिर गएपछि हामी राइटतिर मोडिन्छौँ है त। ओके गाइज, यतिखेर म छु ठ्याक्कै यो धुलीखेल बजारको यो चोकनिर। यहाँबाट तल गयो भने चाहिँ के भन्छ दोलालघाट जाने बाटो, यहाँबाट तल गयो भने हामी चाहिँ अब यहाँदेखि राइट जान्छौँ होइन। ल यहाँबाट हाइकिङ जाने बाटो पनि रहेछ है गाइज। यताबाट चाहिँ यो चाहिँ बाइकहरू जानको लागि अब निकै दामी बाटो। यहाँदेखि गुगल अनुसार अब 500 मिटर मात्र जस्ट बाँकी छ है। यताबाट सर्टकट रुट देख्न सक्नुहुन्छ।
I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go.
Yes guys, Dhulikhel जङ्गल रिसोर्ट जाने भयो यहाँबाट लेफ्ट, हामी चाहिँ यहाँबाट राइट अझै माथि जानुपर्छ है त।
I'm just lost, I feel I need time to heal.
यहाँबाट चाहिँ पिकनिक जाने बाटो अनि चुच्चे ढुङ्गा पनि देख्दो रहेछ गाइजहरू है। अब त्यहाँ जानको लागि कतिको पोसिबल छ, कताबाट जाने म एकछिनमा देखाउँछु तपाईँहरूलाई। पहिला हामी चाहिँ यता अगाडि यो देवस्थान मन्दिरतिर जान्छौँ। ओके गाइज, यहाँ माथि पुगिसकेको अवस्था, हाम्रो गैँडा त्यहाँ छ। अब म यता पहिला माथि मन्दिरतिर जाँदैछु है। राष्ट्र निर्माता पृथ्वीनारायण शाह, यता हामी शालिग देख्न सक्छौँ। यो झन्डा चाहिँ अहिले शान्त भएर बसिरहेको अवस्था, त्यति हावा चाहिँ चलेको छैन। यता माता भगवती मूर्ति पनि रहेछ यता है। यहाँ तल चाहिँ त्यो चुच्चे ढुङ्गा अनि त्यो झुला खेल्ने ठाउँ पनि रहेछ होइन। अनि यो विशेष गरी अब चिल्ड्रेन पार्कहरू पनि छ यता तल, अनि पिकनिक स्पट होइन। विशेष गरेर अब यहाँबाट प्याराग्लाइडिङ पनि हुन्छ होइन, बट स्टिल यो हावा चाहिँ चल्नुपर्छ अरे के, यहाँ चाहिँ हावा अहिले चलेको छैन होइन। तर एकदम शान्तको भाइब आउने होइन, एकदम दामी छ। यहाँ माथि चाहिँ I think मन्दिर हुनसक्छ, त्यतातिर जाँदैछु अब म है त। कृपया जुत्ता चप्पल लगाएर मन्दिरभित्र प्रवेश नगर्नुहोला। यहाँको गार्ड चाहिँ यता देख्न सक्नुहुन्छ है, विशेष गरेर अरू चाहिँ कसैलाई पनि देखेन, म सिङ्गलमै छु यता।
From Nepal.
Where are you from in Nepal?
France. I'm from France.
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 Yeah.
So, yeah.
Nice.
Mountain.
Guys, यहाँबाट लगभग होइन 160 डिग्री होइन यो हिमालय रेन्जहरू पनि देख्दो रहेछ होइन। स्टिल अहिले चाहिँ यो क्लाउडी भइरहेको छ होइन, वेदर एकदम पिसफुल भाइब्स होइन। तपाईँहरू पनि यतातिर आएर यो देखिरहेको पुरै शान्तिवन भन्दो रहेछ होइन, निकै दामी छ यताको भाइब्स देख्न सक्नुहुन्छ। तपाईँहरू पनि होइन तपाईँहरूको लभ जोडीहरू अथवा सिङ्गल ग्रुपमा जसरी आएर पनि यहाँ भगवती मन्दिरको दर्शन गरेर होइन यहाँ तल होइन, अथवा तपाईँहरूको सानो सानो बेबीहरू भुराहरू छ भने पनि आएर टक्क यता तल चिल्ड्रेन पार्कहरू पनि छ, त्यतातिर पनि एक्सप्लोर गर्न सक्नुहुन्छ, निकै दामी छ है। अब म त्यतैतिर जाँदैछु guys.
Kathmandu.
No, Dang district.
Dang.
Yeah, 70 to 80 kilometer.
70? Ah ouais. After I go Lumbini, Lumbini, Tansen.
Yeah, then Dang.
Me. Dang, Dang. Okay. And Dang, Mombasa.
Yeah, okay sir, thank you sir.
Okay, see you.
Okay, यहाँ हाम्रो यो फ्रान्सेली दाई रहेछन्, हल्का हल्का काठे इङ्ग्लिस भए पनि त्यही हो गाइज। यस गाइज, अब जाँदैछु म यता पिकनिक स्पटतिर है त। Welcome to Deurali guest house and resort restaurant. कस्तो कस्तो ठाउँमा के है, अहिले चाहिँ हावा चाहिँ केही चलेको छैन के। देवस्थान पिकनिक स्पट नम्बरहरू। यस गाइज, यहाँबाट चाहिँ प्याराग्लाइडिङ गर्न मिल्ने, यता अगाडि सेल्फी स्टोन अनि यो झुला स्विङ पनि भयो है। यहाँको विशेषता भनेको क्या दामी भ्यू देखिरहेको छ यहाँ तलतिरको। पिकनिक स्पट चाहिँ यता तलतिर पनि काफी मात्रामा रहेछ है। यहाँ चाहिँ आज चाहिँ अब खाली खाली छ, सटरडेमा एकदम प्याक हुन्छ होला। यहाँबाट देखेको अब यो चाहिँ तेस्रो पिकनिक स्पट प्लेस यता छ, निकै नै दामी छ है यतातिर पनि। यो डगीहरू चाहिँ मस्तले रिल्याक्स हानिरहेछ यतातिर। अनि यहाँ माथि मन्दिर दर्शन गरेर तपाईँहरू यहीँबाट ठाडै झरेर पनि यहाँ तल आउन सक्नुहुनेछ है। यहाँबाट बाटो छ, बट म चाहिँ उताबाट घुमेर आएँ होइन। अनि यहाँ तलबाट पनि निस्किने बाटो रहेछ।
प्याराग्लाइडिङ स्पेस भनेको यहाँबाट रनिङ हानेर यहाँ काटेर यस्तो बनाएको रहेछ है। यहाँबाट सर्लगै उड्ने हो। अहिले चाहिँ स्टिल चलिरहेको छैन, हावा अलि चलेको छैन भाइ भन्दै हुनुहुन्थ्यो त्यहाँ दाइले। यहाँबाट सर तल जाने है त। यहाँ तलको भ्यू निकै दामी छ। काभ्रे जिल्लाको अब कुन कुन ठाउँ पर्छ मलाई त्यति जानकारी चाहिँ छैन यतातिर है। यहाँको चुच्चे ढुङ्गा भनेको चाहिँ यही हो गाइस। यहाँभित्र चाहिँ यो स्विङ गर्न मिल्ने पनि ठाउँ छ होइन, अनि त्यहाँ झन्डा पनि राखिरहेछ। लागि पनि यहीँबाट तपाईँहरू छिर्नुभयो भने 50 रुपियाँ टिकट यहाँ काटेर जानुपर्छ, बट उताबाट जानुभयो भने चाहिँ टिकट नकाटी छिर्न पाउनुहुन्छ। अनि के भन्छ, यहाँ आएर तपाईँहरू हर्स राइडिङ अनि स्विङ लगायत अब पिकनिक पनि गर्न सक्नुहुन्छ। एकदम दामी प्लेस रहेछ। मैले चाहिँ एक्सप्लोर गरेँ है, एराउन्ड 1 आवर जस्तो एक्सप्लोर गरेँ होइन। अब म रिटर्न हुँदैछु। सो आजको भ्लग यति नै गाइज। मन परेको भए एक लाइक कमेन्ट गर्न सक्नुहुनेछ है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियो यहाँसम्म हेरिदिनु भयो, लाइक कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो भेट अर्को भ्लगमा छिटै हुनेछ guys. Okay, thank you, bye bye है त ल।
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming? We dreaming. We dreaming.